संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले भैरहवा र पोखरा अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनका लागि कार्ययोजना नै बनाएर काम अघि बढाएको छ। मन्त्री परिषदबाट पास गरी कार्यान्वयनमा लैजान लागि कार्ययोजनामा हवाई यात्रुलाई लगाइएको भ्याट हटाउनेदेखि दुवै विमानस्थलमा श्रम डेस्क राख्नेसम्मका प्रावधान राखिएको छ।
त्यहाँ श्रम स्वीकृतिका लागि कार्यालय चाहियो, अध्यागमनको कार्यालय छ तर त्यसलाई सुचारू बनाउनु पर्यो। पासपोर्ट भिसा प्रयोजनका लागि त्यहाँ भिसा सेन्टर स्थापना गरिदिनु पर्यो। त्यसले गर्दा उडान गर्ने एयरलाइन्सलाई पनि सहज भयो, हाम्रो देशलाई पनि सहज भयो। जहाँ जहाँ हामीले कटौती गरेका छौँ, भ्याट लगायतका विषयहरू कटौती गरेका छौँ, त्यसलाई पनि सहज भयो र हाम्रो पर्यटन क्षेत्रमा पनि, पर्यटनको विकासमा पनि देशको अर्थतन्त्रलाई टेवा पुग्ने काम चाहिँ निर्माण होला भनेर बडो राम्रो किसिमले चाहिँ हामीले आशावादी भएर भविष्य चाहिँ राम्रो छ यो बाटोबाट जाँदा भन्ने निष्कर्षमै पुगेर हामीले यो काम गरेका हौँ।
मन्त्रालयले हवाई टिकट, ग्राउन्ड ह्यान्डलिङ, इन्धन लगायतमा आगामी 2082 भदौसम्म सहुलियत दिने कार्ययोजना बनाएको छ। त्यसै अनुसार अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनका क्रममा आवश्यक पर्ने भन्सार, अध्यागमन, पारवहन तथा गोदाम, बैंक, सुरक्षा सम्बन्धी लगायत 16वटा कार्यालय स्थापना भएका छन्। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलले 24 घण्टा अन्तर्राष्ट्रिय उडानका लागि तयार रहेको जनाएको छ।
हामी 24 आवर जहिले पनि रेडी नै छौँ। हाम्रो आफ्नो जुन स्ट्यान्डर्ड मेन्टेन गर्नुपर्ने हो त्यो अनुसारको हामी सबै रेडी नै छौँ। हामी त आफ्नो मार्किङदेखि लिएर सर्फेस मेन्टेनेन्सदेखि सबै चिजमा रेडी नै छौँ हामी। अनि हाम्रो अब हामीले कुरेको भनेको सेड्युल सबै एयरलाइन्सको कुन कुन इन्ट्रेस्टेड छन् यहाँ एयरलाइन्सको, त्यसको सेड्युल मात्र कुरिरहेको छौँ अहिले हामी।
सरकारले यसअघि पनि अन्तर्राष्ट्रिय वायु सेवा कम्पनीहरूलाई आकर्षित गर्न विमान अवतरण, विमान सञ्चार तथा उड्डयन सेवा र सुरक्षा जाँच शुल्कमा 100% छुट दिएको थियो। तर यात्रु नपाएको बहानामा भैरहवाबाट कुनै पनि विमान कम्पनी नियमित उडान गराउन इच्छुक भएनन्। पोखराबाट त कहिल्यै नियमित अन्तर्राष्ट्रिय उडान नै भएन। अब वैदेशिक रोजगारीमा जाने कामदारको सहजताका लागि उडान सञ्चालनको तयारी गरिएको हो। त्यसका लागि सरकारले झन्डै 1000को सङ्ख्यामा रहेका म्यान पावर कम्पनीहरूलाई भैरहवा र पोखरा शाखा कार्यालय खोल्न आग्रह गरिसकेको छ। नारायणी पारीबाटै सबै सेवा दिने प्रबन्ध मिलाउन मातहतका कार्यालयलाई निर्देशन दिएको श्रम मन्त्रालयले जनाएको छ। त्यस्तै हवाई टिकटमा भ्याट छुटदेखि हवाई इन्धनमा सहुलियत दिने विषयमा पनि आवश्यक तयारी गरिएको छ। आउँदो वर्ष 16 लाख पर्यटक भित्राउने लक्ष्य सरकारको छ। त्यसका लागि त्रिभुवन विमानस्थलको चाप बाहिर सार्ने तयारी सरकारको छ। तर 60 अर्ब रुपियाँभन्दा बढीको ऋणमा निर्माण गरिएका भैरहवा र पोखरा सञ्चालनमा आउन नसक्दा यो प्रयास 2 वर्षदेखि सार्थक हुन सकेको छैन। यसपटक विमानस्थलसँग जोडिने 16वटै निकायलाई निश्चित समयको तालिका दिइएको छ। सञ्चालनमा ल्याउन सके यी विमानस्थलले बोकाएको ऋणको दायित्व आम्दानीबाट लिन सकिने तर्क सरकारको छ। तर विमानस्थल सञ्चालनमा ल्याउन भारतीय पक्षबाट हुनुपर्ने एयर रुटको सहयोगको सुनिश्चितता भने अझै भएको छैन। कान्तिपुर समाचारका लागि जिल्ला संवाददाताहरूको सहयोगमा क्यामेरामा विनोद कोजुका साथ भरत रावल र सुमन पन्थ, काठमाडौँ।